दर्शक नमस्ते, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक नमस्ते भन्न चाहन्छु। र आज पनि म लाइभ उपस्थित भएको छु। आज चाहिँ म भ्रष्टाचारी, दलाली, घुसखोरी, चोर, नेताहरू, हुत्यारा सरकारको लागि चाहिँ म दुई चार शब्द राख्न आइरहेको छु हजुर समक्ष। र मलाई पनि लाइभमा बोल्ने खासै मन थिएन, तर लाइभ मलाई एकदम सुन्दाखेरि कस्तो कस्तो लागेर तपाईँहरू सामुन्ने उपस्थित भएको छु। र अहिले सामाजिक सञ्जालमा फैलिएको यो चाहिँ लुट्न कान्छा लुट भनेको त पशुपति शर्माको गानाले चाहिँ एकदम चाहिँ नेपालमा तहल्का मचाएको छ। र यसको लागि चाहिँ म के भन्नलाई दुई चार शब्द राख्न आएको छु। ट्यामे नभए पनि एकदम लाइफमा आउँदा त राम्रो त होइन, त्यही पनि नराम्रो नसोधिनु हुन पनि सम्पूर्णमा हार्दिक विनम्र अनुरोध गर्दछु। ईशा गुरुङ दर्शन नमस्ते, हजुरलाई पनि फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु र मेरो तपाईँलाई सम्मान छ, मेरो सलाउट छ हजुरलाई पनि। त्यति म नाम लिन सक्दिनँ होला, म बिजी व्यस्तता भए पनि मलाई पनि कता कता मनमा एकदमै खुद्री लाएर दुई चार शब्द राख्नु म आइरहेको छु। एउटा लुट्न कान्छा लुट भन्ने एउटा पशुपति शर्माले गाउनुभएको एउटा गानाले चाहिँ देशमा यत्रो तहल्का मचियो, पुरै चाहिँ सिंहदरबारमा पुरै भूकम्प गएको छ र आज देश चलाउने नेताहरू कटुमा मुते अवस्था छ। यस्तो एउटा गानाले यत्रो प्रभाव पर्छ भने त्यस्ता मान्छेले देशमा कसरी चाहिँ भ्रष्टाचारी नियन्त्रण गर्नु सक्छ? यस्तो एउटा गाना, एउटा गीतले नै उनीहरूलाई चाहिँ यस्तो चाहिँ डर हुन्छ भने कसरी यिनीहरूले अपराधीहरू समाउन सक्छन्? आज एयरपोर्टबाट 38 क्विन्टल सुन नेपालमा चाहिँ छिरेर भ्रष्टाचार भएको, त्यस्तो चाहिँ भन्सार छलेर कसरी समाउँछ? यस्ता डर छेरो कातर चोर धोती मुतुवाले कसरी देशमा चाहिँ यिनीहरूले कसरी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छन्? त्यो तपाईँ हामीले बुझ्ने कुरो हो। सरकार तपाईँहरू एउटा सानो यस्तो एउटा गानाले एउटा सानो एउटा चाहिँ लुट्न कान्छा लुट भन्ने एउटा सानो गानाले तपाईँलाई यति ठुलो चाहिँ तपाईँहरूलाई चाहिँ डर लाग्छ भने तपाईँहरू देशमा भ्रष्टाचार कसरी नियन्त्रण गर्नुहुन्छ? त्यसको जवाब दिनुहोस्। तपाईँले कसरी गर्नुहुन्छ? हामी गरिब दुखी जनताको लागि लगेको सामानहरू एयरपोर्टबाट लुट्ने काममा तपाईँहरू गर्नुहुन्छ र तपाईँहरू यस्ता दलाली, चोर, भ्रष्टाचारी, घुसिया, झोले तपाईँहरूले देशमा केही पनि गर्नु सक्नुहुन्न। त्यस कारणले तपाईँलाई म च्यालेन्ज दिन्छु, तपाईँले आज एउटा गानाले गर्दाखेरि तपाईँहरूको मुटुमा चाहिँ कारगिलको युद्ध जस्तो चाहिँ ढेङ्ग्रो ठोकेको छ भने हामी 70-80 लाख युवा विदेशमा हामी बसेको म च्यालेन्ज दिनु चाहन्छु। यति युवाहरू आयो भने तपाईँको हालत के हुन्छ हेरिराख्नु होला। तपाईँहरू एउटा गानाले, एउटा गाना, एउटा पशुपति शर्माको चाहिँ लुट्न कान्छा लुट भन्ने गानाले चाहिँ तपाईँहरूको यत्रो मुटुमा ढेङ्ग्रो ठोक्यो भने हामी 70-80 लाख युवाले विरोध गर्दा उठिँदा के हालत होला हेर्नुहोस्। तपाईँहरू के गर्नु सक्नुहुन्छ? तपाईँहरूले एनसिएलमा चाहिँ 38-38 अर्ब रुपियाँ चाहिँ घोटाला गरेको छ, अझसम्म राजस्व बुझाएको छ, नबुझाएको स्थिति छ। तपाईँले यसरी खर्च गर्नु सक्छ? एउटा गानाले तपाईँ थर्केर थरथर कामेर राष्ट्रपति विद्या भण्डारीजी उहाँले पनि कपडै मुतेको अवस्था छ अहिले। भनेपछि सिंहदरबारभित्र तपाईँहरू चाहिँ सत्तामा बसेर तपाईँले अहिले डरले कताबाट थरथर कामेर कटुवा मुतेको अवस्थाहरू छ। यस्तो एउटा गानाले यति प्रभाव पारेको छ, तपाईँले देशमा के गर्नुहुन्छ? केही पनि गर्नु सक्नुहुन्न। तपाईँहरू मर्नुहोस्, बरु डाँडोमा पानी तताएर मरेर धुनमा डाँडोमा पानी तताउनुहोस् अनि मर्नुहोस्, काम छैन तपाईँहरूको देशमा। तपाईँले देशमा के गर्नु सक्नुहुन्न। एउटा गानाले यस्तो धर्का मचिएर यति डर छेरुवा काँतरहरूले देश त मात्र चलाउनुहुन्छ, तपाईँले चलाउनु सक्नुहुन्न। एउटा गाना, एउटा गीत निकालेर यस्तो डराएर चाहिँ प्रतिबन्ध लाउने सरकार, तपाईँहरू के सरकार हो? भातमारा सरकार, दलाली, भ्रष्टाचारी। तपाईँहरू किन डराउनुहुन्छ थाहा छ? तपाईँहरू किन डराउनुहुन्छ सरकार भन्नुहोस्। तपाईँको पिए पनि तपाईँको काका, नाति, भतिजो सबै आफ्नै आफ्नै मान्छे छ। तपाईँको कुर्सीमा सबै आफन्त अफन्त हाल्नु भएको छ, अनि त्यही भएर डराउनु भएको छ तपाईँहरू। तपाईँ सही चल्नु भएको छैन। तपाईँहरू देशको नेतृत्व गर्ने मान्छे तपाईँ सही हुन, तपाईँ चोर, भ्रष्टाचारी, दलालीहरू तपाईँहरू हुन्छ। तपाईँले देशमा केही पनि गर्नु सक्दैन। एउटा गाना, एउटा गीत हाल्दा तपाईँले चाहिँ आज मुटुमा ढेङ्ग्रो ठोकेर चाहिँ पुरा कारगिलको युद्ध जस्तो चाहिँ आज चाहिँ तपाईँलाई चाहिँ थरथर हल्लेको अवस्थाहरू छ। तपाईँहरूले देशमा केही पनि गर्नु सक्नुहुन्न। तपाईँहरू चोरहरू, दलालहरू हुन्। तपाईँहरू देश लुट्नु बसेका, गरिब दुखीका पसिना चुस्नु बसेका तपाईँहरूले केही पनि देशमा गर्नु सक्नुहुन्न। थाहा पाइसक्यो। एउटा गाना, एउटा गीत पशुपति शर्माज्यूले गाउनुभएको एउटा चाहिँ लुट्न कान्छा लुट भन्नाले चाहिँ यत्रो तहल्का भाइरल भएर तपाईँहरू देशमा केही पनि गर्नु सक्नुहुन्न। तपाईँहरू के सक्नुहुन्न? हामी गरिब दुखीको पसिना चुस्ने, हाम्रो रिमिटेन्सले खाएर लाख लाखभन्दा माथि खाएर बस्ने मात्रै हो। तपाईँले के गर्नु सक्नुहुन्न? हामी गरिब दुखीलाई पेलेर पेल्ने हो। तपाईँले केही पनि गर्नु सक्नुहुन्न।
अब तपाईँ हेर्दै जाँदा 70-80 लाख युवा आउँदा के हुन्छ? तपाईँलाई एयरपोर्टतिर जताततै अहिले भन्सार कार्यालय जहाँसुकै नेपालीलाई लुट्ने लुटाहा व्यवहारहरू तपाईँले गर्नुभएको छ। हाम्रो रिमिटेन्सले चलेको देश हो, तपाईँहरू ठुलो कुरा नगर्नुहोस्। हामीले रात दिन कमाएको पसिना रिमिटेन्स खाएर चाहिँ ढाडेर बस्नु भएको छ। तपाईँहरूको माथि तपाईँहरूको चाहिँ पिएदेखि लिएर तपाईँ पिउनदेखि लिएर सुब्बादेखि तपाईँको काका भती दाजु भाइ जम्मै हाल्नु, तर तपाईँ डराउनुहुन्छ। डराउनु पर्ने कारण के हो? तपाईँहरू सही अरूलाई दिनुहोस्। तपाईँहरूले के भन्छ, सबै जनतालाई यस्तो गर्छु उस्तो गरेर तपाईँले भोट जितेर जानुभएको, तर तपाईँ आफन्त आफन्त मान्छेले ठाउँ ठाउँमा पुर्याएर बस्नु भएको छ। तपाईँहरू काम छैन, तपाईँ देश चलाउनु बसेको होइन, तपाईँ देश लुट्नु बसेको हो। देश लुट्नु भयो तपाईँले केही पनि गर्नुहुन्न। अति दुःख लाग्दो कुरो, एउटा गाना एउटा गीत बनाउनेमा बन्द गर्नुपर्ने कारण के छ? एउटा गानाले तपाईँहरूको यत्रो तहल्का मचिन्छ भने यस्तो भएर तहल्कामा भोलि के हुन्छ हालत? यो अति दुःख लाग्दो कुरो हो। यस्तो कुरामा हामी सम्पूर्ण सबैले घोर विरोध गर्नुपर्छ पनि भन्न चाहन्छु सम्पूर्ण र यस्ता भ्रष्टाचारी चोर दलाली नेताहरूको लागि हामीले चाहिँ घोर विरोध गर्नुपर्छ। त्यस्तो हिम्मत नहुनेले किन 1.5 अरबको चाहिँ प्लेन खरिद गर्नु पऱ्यो, किन चढ्नु पऱ्यो? हिम्मत छैन, यत्रो एउटा गानाले यत्रो डर लाग्छ भने किन त्यस्तो गर्नु पऱ्यो? बहुत दुःख लाग्दो कुरो हो। यस्ता देशमा लुटा चोर फटाहरू बसेर हामी देश विकास हुन नसकेको हो। र हामी पनि अहिले धेरैचोटि हेर्दैछु, धेरै साथीहरू पनि अहिले त्यस्तै अलिकति मन खै अलिक खिन्न बनाएको अवस्थामा म देख्दैछु। यस्ता चोर झोलेहरू धेरै भएपछि देशमा विकास हुनु सक्दैन। राम्रोलाई खुट्टा तान्ने, चरित्र हत्या गर्ने कामहरू बाहेक केही पनि हुँदैन। के हुन्छ देशमा? देशमा केही पनि हुँदैन। सरकार तपाईँलाई देशमा केही पनि गर्न सक्दैन। तपाईँ झोले खोले सबै छन् तपाईँहरू, बुझ्नुभयो? तपाईँ भन्सारदेखि संसारसम्म, नुनदेखि सुनसम्म तपाईँहरू दलाल गर्नुभएको छ, रेलदेखि तेलसम्म खानुभएको छ। वाइट बडी प्लेन किन्दा 4 अर्ब 32 करोडभन्दा माथि घोटाला गर्नुभएको छ। तपाईँहरू यस्तो एउटा गीतले यति डराउने मान्छेले तपाईँले कसरी चाहिँ त्यो चाहिँ असुल तपाईँहरू चाहिँ समात्नु सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्न। तपाईँहरू चोर हो, तपाईँहरू दलाल हो। तपाईँहरू चोर दलालहरूले तपाईँले केही पनि गर्नु सक्नुहुन्न। तर म यो लाइफमा त म च्यालेन्ज दिनु चाहन्छु तपाईँहरूलाई, तपाईँले केही पनि गर्नु सक्नुहुन्न। म जेल जानु तयार छ, तर मलाई चित्त बुझ्दैन यस्ता कुरामा। एउटा सानो सानो कुरालाई लिएर चाहिँ तपाईँहरू चाहिँ त आज बन्द गर्ने, एउटा गीतलाई बन्द गर्ने, एउटा गीतको लागि तपाईँहरू चाहिँ सिंहदरबारभित्र कट्टु मुत्ने भनेर चाहिँ कतिसम्म कायर तपाईँहरू, ठुक्का सरकार, ठुक यस्तो कायर सरकार, ठुक्का यस्तो पनि हुन्छ डर छेरुवा, ठुक। एउटा गीतले के, एउटा गीत गाउँदा त्यत्रो तहल्का मजाले कस्तो सरकार, कति डर छेरुवा, ठुक्का नलायक सरकार। देशमा मान्छे बिरामी भएर कति बिरामी भएर मान्छे मरिरहेको अवस्था छ, कति दुःख छ, कति सहयोग मागेर त्यस्ताले तपाईँहरू गर्नुहोस् त। भ्रष्टाचार गरेर चोर दलाल बसेर तपाईँले विदेशमा नेपालमा पैसा राख्नु ठाउँ नभएर त विदेशी ब्याङ्कहरू तपाईँ थुपारेर राख्नु भएको छ, बुझ्नुभयो सरकार? तपाईँहरू यस्तो दलालीहरू, तपाईँहरू भ्रष्टाचारीहरू, तपाईँहरू चोर जस्तो नलायक सरकार। हामीले किन देशको लागि जयताले बोल्नुपर्छ? अरू देशमा कति विकास छ, यहाँ हेर्नुहोस् त, जहाँसुकै जहाँ कति विकास छ, रोजगारीको व्यवस्था छ, जहाँसुकै उनीहरू देशको लागि कहिले पनि बोल्दैन। किन बोल्दैनन् त? उनीहरूको विकास छ, उनीहरूको सम्पन्न छ, बोल्दैनन्। हाम्रो देशमा के छ? के नभएको कारणले हामी बाध्यता भएर बोल्नुपर्छ। हामी यहाँको देख्छौँ, अरू देशको देख्छौँ, हामीलाई दुःख लाग्छ, बोल्नुपर्छ। नभए कसैले बोल्ने रहर हुँदैन। एउटा देशमा एउटा 3 करोड जनतालाई एउटा इन्डियाको एउटा माग्ने जति भएको, माग्ने जति मात्रै जनसङ्ख्या भएकोलाई एउटा रोजगार दिन सक्ने सरकार कस्तो सरकार? ठुक्का सरकार, काम छैन। भ्रष्टाचारी चोर दलाल गर्नु तपाईँहरूले के जान्नु, अरू सिक्नु भएको छैन? तपाईँहरूको माथिदेखि तलसम्म आफन्तै मान्छे राख्नुहुन्छ, काका बाउ, काकाको छोरा, बाउको छोरा, काका भाइ भतिजा सबै ठाउँमा तपाईँहरूकै मान्छे छ। अब हाम्रो त छैन, हाम्रो त केटाकेटी पढ्छन्, विदेशतिर जानुपर्छ काम गर्नु, झोला बोक्नु जानुपर्छ, अर्का देशतिर खाडीतिर गएर गैँती बोक्नु जानुपर्छ। खै हाम्रो मान्छेलाई रोजगार कहाँ छ? खै त तपाईँहरू जस्तो चोर दलाल भ्रष्टाचार र देशको नेतृत्व गर्ने मान्छे तपाईँहरू सही नभएर तपाईँहरू भाषण मात्रै दिनुहुन्छ, काम गर्नुहुन्न, मुखले मात्रै बोल्नुहुन्छ, के गर्नुहुन्छ? के पनि गर्नुहुन्न। म त चित्त बुझ्दैन, त्यही भएर म त लाइभ आएर म बोल्छु, चाहे जति मेरो साथीले सुनोस् चाहे नसुनोस्, उहाँको विचारको कुरो हो। तपाईँहरू जस्तो चोर दलाल घुसखोरी भएर हाम्रो देश बिग्रेको। अरूको देशको तुलना हेर्नुहोस् त, कति विकास छ अरू देशमा हेर्नुहोस् त, केही काम गर्नुको लागि खाँचो छैन। हाम्रो देशमा गएर 2-4 महिना बस्यो भने एउटा केही पनि छैन। तपाईँहरू छोड्नुहोस् देश, तपाईँहरू छोड्नुहोस् दलाली भ्रष्टाचारी चोर दलाली नेताहरू, तपाईँहरू देश छोड्नुहोस्, तपाईँहरू छोड्नुहोस्। हामी देश विदेशमा बस्ने हामी नेपाली सबले चलाउँछौँ। तपाईँहरूले तलब, हाम्रो रिमिटेन्स चाहिँ तपाईँले तलब दिनु नै धाउ धाउ परेको अवस्था छ, जवाब दिनुहोस् सरकार।
हाम्रो रिमिटेन्सले तपाईँहरूलाई तलब भत्ता दिनु पनि ढाउ ढाउ परेको अवस्था छ। तपाईँहरू देशमा के विकास गर्नुहुन्छ? काम छैन। त्यो 38 कोटी सुनको मान्छेले समात्नुहोस्, यस्ता गानामा नटार्नुहोस्। एउटा गीतको उसमा लाएर त्यो यतापट्टि लगाएर उतापट्टि ढाकछोप गर्ने काम नगर्नुहोस्। व्हाइट बडी किन्दा 4 अर्ब 32 करोड माथि घोटाला भएको थियो, त्यसलाई समात्नुहोस्, जेल हाल्नुहोस्, त्यसलाई राजीनामा दिन लाउनुहोस्। एनसिएलबाट 38 अर्ब भन्दा माथि घोटाला गरेको त अझसम्म राजस्व नबुझाएको मान्छेलाई त्यसलाई असुल गर्नुहोस्, त्यतापट्टि तपाईँहरू लाग्नुहोस्। त्यस्ता काम गर्नु नसक्ने एउटा गाना गीतमा तपाईँहरू देशको देश चलाउने नेतृत्व गर्ने सरकार यस्तो लाज लाग्दैन तपाईँलाई? फुक्का तपाईँलाई लाज लाग्दैन यस्ता कुरा गर्नु? फुक्का एउटा गीतमा फु साला लाग्दैन तपाईँहरूलाई एउटा गीतको कुरोमा यस्तो भाइरल भएर दुनियाँ गर्नुलाई? तपाईँले चोर्नु भएको छ भ्रष्टाचार, तपाईँले डर पस्यो। यो गानाले नेपालीलाई एक बनाएको छ। समात्नुहोस् न, जो चोर छ, जो दलाल गर्छ, 4 अर्ब 32 करोड घोटाला गर्छ, तपाईँहरू काँध काँध मिलाएर सँगै हिँडिराख्नु भएको छ। तपाईँहरू समात्नुहोस्, जेल हाल्नुहोस्, राजीनामा दिनु लाउनुहोस्। खै त एउटा गानामा तपाईँलाई यत्रो तहल्का मचेको त डर लाग्छ नि, नकिन्नुहोस् न। त्यो 1.5 अर्ब किन प्लेन चढ्नु पऱ्यो, किन किन्नु पऱ्यो? तपाईँ डर लाग्छ, राजीनामा दिनुहोस्। विदेशमा बस्ने नेपालीले चलाउँछन्, देश चलाउँछन्। तपाईँलाई तलब दिएको पैसाले देश चल्छ, देश तपाईँलाई तलब भत्ता खुवाएकोले पैसाले देश बन्छ। एउटा एक महिनाको तलबले एउटा जिल्ला बन्छ, बुझ्नु? 12 महिना 12 जिल्ला, 12 पञ्चे 60, 5 महिना 60वटा जिल्ला बन्छ। तपाईँहरू चोर, तपाईँहरू घुसखोरी, तपाईँहरू दलाली भएर हाम्रो देश बिग्रिएको। हाम्रो यति सानो देश, यति सुन्दर देश नभएर स्विजरल्यान्ड जस्तो बन्छ। तपाईँ घुस नखाएर 5 वर्ष मात्रै गर्नुहोस् त, तपाईँहरू फुक्नुहुन्छ, काम गर्नुहुन्न। अनि एउटाले केही एउटा सानो चाहिँ एउटा गायकले अथवा एउटा गीत त्यस्तै कल्पना निकालेर त्यतापट्टि तपाईँले लाग्नुहुन्छ, अनि कहिले कसको पछि लाग्नुहुन्छ, कहिले कसको, यस्ता भ्रष्टाचारी तपाईँहरू गर्नुहोस् न। यस्ता भ्रष्टाचार पक्र्नुहोस्, यत्र यत्र चाहिँ घोटाला गरेकोहरूलाई पक्र्नुहोस्। त थुक्क तपाईँहरू काम छैन। तपाईँहरू त एक डाडु पानीमा तताएर मर्नुहोस्। काँतर सरकार घुसमारा, तपाईँ काँतर सरकार हो तपाईँहरू, काँतर काँतर। तपाईँको एकदम हिम्मत नभएको, डर छेरुवा, डरपोक। तपाईँ डरपोक गर्नु कारण के डराउनुहुन्छ? तपाईँ भ्रष्टाचार गर्नुभएको, चोर दलाल गर्नुभएको छ, तपाईँले काम बिराउनु भएको छ नि डराउनुहुन्छ। तपाईँ सही बाटो हिँड्नुहुन्छ, कोहीसँग डर हुँदैन। आफू सही बाटो हिँड्नुपर्छ, डर हुँदैन। तपाईँहरू दलालहरूले देश सिद्ध्याउनु भएको छ। आज देशमा
From Downstairs. You come from downstairs and
आज देशमा तपाईँहरू जस्तो दलाली घुसखोरी भएरै देशमा आज विकास नभएर देश आज यस्तो पिछाडेको छ। नेपाल यस्तो सुन्दर शान्त देश आज एउटा मनका धनी महान व्यक्तिहरू देशमा बाहिर विदेशमा नभएका देशमा कति मान्छे मर्छ, अझै पनि कति कति अपिल आएको छ, यस्तोहरू भइरहेको छ। उहाँहरूले चाहिँ एउटा देशमा के गर्नुभएको छ? र हाम्रो अलि धेरै नै पनि हेरिरहेको छु, धेरै साथीहरू अलि निदाएको अवस्थाहरू छ। खै अलिकति के हो, तपाईँहरू पनि बोल्नुहोस् न, कमसेकम तपाईँहरू एउटा के त गर्नुहोस्, देशको लागि के त बोल्नुहोस्। किन डराउनु छ? जेल भनेको हाम्रो लागि बनेको हो। म सम्पूर्ण त्यो हार्दिक अनुरोध गर्न चाहन्छु, जेल हाम्रो लागि बनेको हो, त्यो भेडा बाख्रा थोरै बनाएको होइन। के गर्नु, अब बोल्नु मन लाग्ला भने धेरै अर्का देशमा गएर अब आफ्नो ड्युटीमा अब यताउति गएर बोल्नुपर्छ। ट्याम भएदेखि मजाले बोलिन्थ्यो, ट्यामै नहुँदैन अर्का देशमा। कस्तो यस्तो दुःख र पैसा कमाउनुपर्छ। देशको हालत देख्दा यस्तो रिस उठ्छ, यो देशको हालत देख्दा यति रिस उठ्छ, यस्तो दुःख गर्नुपर्छ विदेशमा, यति दुःख लाग्छ। त्यही भएर देशको लागि भ्याइ नभए पनि बोल्नु मन लाग्छ। केही भने हाम्रो साथीले सुनिदिनुहुन्छ, उहाँहरूले बोलिदिन्छ भने यस्तो दुःख लाग्छ। सामाजिक सञ्जालमा भाइरल भएको यस्तो देख्दाखेरि एकदम दुःख लाग्छ। यस्ता चोर भ्रष्टाचारी दलाल नेताले देशमा कसरी विकास छ? हामी कहिले उँभो लाग्ने? हामीले कहिलेसम्म यसरी दुःख पाएर बस्ने? होइन, बोलौँ न हौ हजुर, बोलौँ, हामी सबैजनाले विरोध गरौँ न हौ। के हो यार, बोलौँ न हौ, के साह्रो हो, बोलौँ न, हामी सबैले चाहिँ विरोध गरौँ न हौ। सामाजिक सञ्जालमा चाहिँ देश विदेशमा चाहिँ गरौँ न, सकेसम्म त गरौँ न, बाहिरबाट गरौँ, सके नेपालबाट गरौँ, विरोध त गरौँ न। हामी चुप्पो लाएर बस्ने। एउटा गाना यत्रो एउटा चाहिँ पशुपति शर्मा ज्यूले चाहिँ एउटा गाना चाहिँ लुट्न कान्छा लुटले यत्रो चाहिँ देशमा तहल्का मचाएर हामी पनि देश विदेशबाट उहाँको सपोर्ट गरौँ न, हामी पनि विरोध गरौँ न। सम्पूर्ण म त्यो आग्रह गर्न चाहन्छु। किन हामी सबैले मिलेर गर्नुपर्छ देशमा। देश त सकायो, अब त सिद्धियो, ठाउँ केही पनि छैन। हेर्नुहोस्, एकदम एकदम दुःख लाग्दो छ। के गर्ने, यस्तो दुःख लाग्दो छ। चोरहरू, जो भ्रष्टाचारी नेता चोर छ, उनीहरू कुमकुम मिलाएर खाएका छन्, उनीहरू बसेका छन्। देशका मन्त्रीदेखि सम्पूर्ण चोरे चोर दलाले दलाल छन्। हामी कहिले उँभो लाग्ने हो? हामी कहिले?
अति नै यो बोल्दा पनि अति नै अति नै डिस्टर्ब गर्छन्। के गर्नु अब, के गर्नु? मैले तपाईँको हजुर कसैको के खाइदिएको छैन है, मलाई डिस्टर्ब नगर्नुहोस्। को झोले खोले म कसैको के खाइदिएँ, म कोहीसँग डराउनेवाला छुइनँ, कोहीसँग डराउने झोले खोले को को लाग्छ मलाई एकदम अलि एकदम नराम्रो गरिरहेको छ, म कोहीसँग डराउने छैन। म 24 घन्टा आएर बोल्न सक्छु, तपाईँहरू चाहे हेर्नुहोस् चाहे नहेर्नुहोस्, तपाईँको इच्छा कुरो हो। झोले सोले जो छ नि त्यसको लागि फेरि मेरो साथीलाई मैले भन्नु खोजेन, झोले खोले छ नि यहाँ खुट्टा तानिने मान्छेहरू छन्, त्यसको लागि हो। त्यस कारण यो हुत्यारा सरकार देशमा केही पनि गर्दैन, त्यही भएर तपाईँ हामी एक हुनु जरुरी छ भन्न चाहन्छु। र अब तपाईँहरू जहाँसुकै भयो भने जहाँबाट पनि तपाईँले चाहिँ अब आफ्नो अमूल्य समय दिएर चाहिँ लाइभ हेर्नु धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र बोल्दा बोल्दा धेरै गल्तीहरू भयो होला, तर म चाहिँ खास चाहिँ यो देशको लागि अलिकति बोलेको हो। र यस्ता सरकार, यस्ता नलायक सरकार, यस्ता डर छिरो सरकार ठुक्क डाँडोको पानी तताएर मऱ्यो हुन्छ, काम छैन, काम छैन। एउटा गानाले त हल्का मचाउने कटु मध्ये सरकार नबसे हुन्छ कुर्सीमा, तपाईँलाई देशमा केही पनि गर्नुहुन्न। ल ल, सम्पूर्णलाई सम्पूर्ण दर्शन नमस्ते मान्छु। अहिले पवित्र बहिनी पनि आउनुभएको छ, दर्शन नमस्ते हजुरलाई पनि भन्न चाहन्छु। र म अहिले एकदम बिजी भएर यसै दुई चारवटा शब्द मात्रै यसो राख्नु आएको है, यो केही पनि होइन। मैले अलिकति पशुपति शर्माको गाना लिएर अलिकति विषय लिएर थोरै मात्रै राख्नु आएको छ, खासै मेरो टाइम पनि नभएको कारणले भन्न चाहन्छु। सम्पूर्णलाई म चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु। हाम्रो सरकारलाई चाहिँ, हुत्यारा सरकारलाई चाहिँ म भन्नु चाहन्छु, हुत्यारा सरकार तिमीले देशमा केही पनि गर्न हुत्यारा सरकार तिमी चोर दलाली हामीलाई लुट्नु बसेको हो। विदेशमा हाम्रो खुन पसिना विदेशी लुट्यो, नेपालमा आफै लुट्ने तिमीहरू भ्रष्टाचारी चोर दलाल नेताहरू हो। तिमीहरूले 38 क्विन्टल सुन छिर्दा देख्यौ न, तर हाम्रो दुई चारवटा मोबाइल ल्याउँदा देख्ने कस्तो सरकार जवाब दिनु मलाई। तपाईँले त वाइट बडी किन्दाखेरि 4 अर्ब 32 करोडभन्दा घोटाला गरेको तपाईँले समात्नु सक्नु भएन, तर आज पशुपति शर्माले चाहिँ एउटा गाना लुट्न कान्छा लुट भने एउटा गानामा तपाईँलाई चाहिँ पछि पर्नुभयो। त्यसको जवाब दिनुहोस्, कारण के हो, त्यसको कारण के हो? तपाईँले किन त्यो भ्रष्टाचारी दलाली चोरहरू पक्र्नु सक्नुहुन्न? कि कहाँबाट त्यो समाजमा मान्छे कहाँबाट ल्याउनु पर्ने, त्यसको जवाब दिनुहोस् सरकार, म त्यो सुन्न चाहन्छु। र सम्पूर्ण देश विदेशमा बस्नुभएका सम्पूर्ण मेरा प्यारा साथीहरूलाई म दर्शनलाई जोडी नमस्कार गर्छु। र बोल्दा बोल्दा धेरै मैले गल्ती पनि भने होला, अलिकति मलाई चाहिँ कस्तो कस्तो एकदम रिस पनि उठिरहेको छ अलिकति सोद्धाखेरि, र गल्तीमा सम्पूर्णसँग म चाहिँ क्षमा माग्न चाहन्छु, क्षमा माग्न चाहन्छु। र तपाईँहरूले आफ्नो अमूल्य अमूल्य समय दिएर हेरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म फेसबुक लाइभबाट अहिले बिदा हुन चाहन्छु। सम्पूर्णलाई महान महान समाजसेवीहरू, देश विदेशमा हाम्रो साथी जोडिनु भएका महान समाजसेवी व्यक्ति, पत्रकार, मिडिया, सम्पूर्ण गायककार, सम्पूर्ण मेरा प्यारा साथीहरूलाई म चाहिँ दर्शनलाई जोडेर म गल्ती भएदेखि माफी माग्न चाहन्छु भन्दै फेसबुक लाइभबाट चाहिँ हाम्रो समाज परिवर्तन आवाजका संयुक्त समाज परिवर्तन आवाजका सम्पूर्ण युनिटलाई पनि मेरोबाट दर्शन नमस्ते अनि सम्मान सलाम गर्न चाहन्छु। यसै गरी सम्पूर्णलाई मेरो सलाम छ। र भन्दै फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। मेरो 10 अम्ला जोडी सम्पूर्णलाई मेरो नमस्ते भन्न चाहन्छु। र केही मनमा लागेका कुराहरू भए फेरि पनि आउने छु, गल्ती भए क्षमा गरिदिनु पनि सम्पूर्णसँग हार्दिक विनम्र अनुरोध गर्दछु। र यति मैले बोलेको ठिक लाग्यो भने हेरिदिनु होला, नलाग्यो तपाईँहरूको चोइसको कुरो म हेर्नु पनि भन्दैन, नहेर्नु पनि भन्दैन, त्यो आफ्नो हो। मैले मनमा लागेको कुरो राख्ने मेरो काम हो, हेरेन भने हजुरको इच्छा हो भन्दै म दर्शन नमस्ते भन्दै म बिदा हुन चाहन्छु। बाई बाई सम्पूर्णलाई।